छौँ। र त्यसमा तपाईँले म पनि आउँदो दिनमा चाहिँ के अरे हार हतियार जनताबाट लिएर जानु सक्छु, किनभने एउटा काण्ड छ।
के कुरा लिएर आउनु भएको थियो त आज?
म 36 सालदेखिको
के काण्ड छ? खुलाइदिनुहोस् आज काण्ड त्यस्तो काण्ड।
म जनबलको मान्छे हुँ, त्यसको के अरे सपना बोक्ने व्यक्ति हुँ। म पनि अब 36 सालदेखि यतै नै धुप आउने त हो, तर जितेर यसरी नै गर्नुपर्छ भन्ने खालको चाहिँ सङ्केत सपना पनि आएन। विपनामा त आउने कुरै आउँदैन, होइन?
आउँदैन।
त्यस कारणले सपनाको कुरा चाहिँ विपनामा उहाँले देखाइदिनु भएकोमा बहुत बहुत म खुसी छु।
हो, हजुर।
उहाँलाई धेरै धेरै यो हाम्रो पृथ्वीको भूगोलभन्दा पनि ठुलो ठुलो धन्यवाद म दिन चाहन्छु।
बिरुवा भन्नुभयो नि, बिरुवा।
बुद्ध शान्ति
बुद्ध शान्तिका जनताहरूलाई भनिदिनुहोस् न त आज तपाईँले मेयर साहबलाई के प्रस्ताव राख्नुभयो तपाईँले?
उहाँले चाहिँ भनेको छ, ठिकै छ।
तपाईँले चाहिँ के प्रस्ताव राख्नुभयो तपाईँ?
मैले चाहिँ के गरेँ भने के भने हाइकार गरिराखेको छन्, हाइकार राम्रो कुरा काम गरेको स्वीकारिराखेको छन्। विपक्ष भनेको बेसार भनेको त्यस्तै हुन्छ रहेछ, बेसारले त दल्ने त
3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ अब
अनिवार्य एकदम सिधै देख्छ, लाटाले पनि देख्छ।
लाग्छ तपाईँलाई? तर जनताको भोट लिइसकेपछि त जनताको काम गर्छु, विकास गर्छु भन्ने कसम खाएका हुन्छन् नि त, किन त्यसो गरे त?
यो त कसम त उहाँहरूले चिउरा र चटपटी खाएको बराबरै हो।
कहाँबाट आउनु भएको रे हजुर?
बुद्ध शान्ति वार्ड नम्बर 4बाट झापा।
बुद्ध शान्ति झापाबाट। ओहो, तपाईँको यो दारी त बडो हरिफ छ त, गजबको छ यो, सुन्दर छ
खै कुनै हजुरहरूले मान्यता दिनु भने त्यसै पनि नेप्टे नाक अलिकति बढ्ने पनि भयो। हजुर के गर्नु र, बढेकै राम्रो, घटेको
गर्ने पनि। यसो के चाहिँ मैन साइन लाउनुहुन्छ यो?
मेन्सन लगाउँदिनँ, यतिकै बेरिराख्छु।
खास त मैन लाउँछन् अरे नि त यो।
मैन पनि लगाउँछौँ तर
उहिले उहिलेका हाम्रा बाउ बाजेहरूले त तपाईँको यसो सानो एउटा बट्टामा बोकेर होइन
हजुर अहिले पनि छ न त मैले युज गर्नु भ्याएको छुइनँ।
भ्याउनु भएको छैन।
हजुर ए मेरो हात हेर्नुहोस्, गरी खानु भनेर श्याम मकवानको अर्थीले अनि हानिराखेको छु, बेलचा हानिराखेको छु, खेत बनाइराखेको छु। अनि यस्तै छ।
भनेपछि तपाईँको यो दारी पाल्ने चाहिँ यो के भन्छ यसलाई? बाघे जुङ्गा भन्छ कि सिरुपाते जुङ्गा के भन्छ यसलाई?
यसलाई चाहिँ के अरे भन्नेहरूले छुरी जस्तो पनि भन्दा रहेछन्। र यताको माथिको चाहिँ जुङ्गा होइन, अनि जुङ्गा तलकोले दारी, यसलाई दारी भनेर।
माथिको जुङ्गा, तलको दारी। दारी तपाईँलाई चाहिँ खास भन्दाखेरि हामीले के भन्ने, जुङ्गे बा भन्ने कि दारी बा भन्ने, के भन्ने?
अब यो दुईटा
कि जुङ्गे र जुङ्गे दारी भन्ने हो, के भन्ने?
नाममा जुन भन्नुहुन्छ त्यो तपाईँहरूको इच्छा शक्तिको चलन चल्तीमा चल्छ, मेरो जबरले चल्दैन।
होइन होइन, मैले त भन्दाखेरि जुङ्गे दारी बा नै भनौला अरे होइन, तर हजुरलाई चाहिँ के भन्दा ठिक हुन्छ?
अब भन्नु एकदम उत्तम छ, मलाई एकदम खुसी लाग्छ।
मतलब मैले दुइटै छ र नि,
हजुर दुइटै
सिरुपाते जुङ्गे बा भन्दा के होला?
त्यो पनि हुन्छ। अब त्यो त मेरो नाम बढोस् भनेरै मैले योहरू युज गरिराखेको छु होइन। अब के अरे नाम र इज्जत भनेको पैसाले किनेर हुँदैन, यो पाइँदैन।
पाइँदैन पाइँदैन, यो त काम गरेर आफ्नो
त्यस कारण आफै काम गरेर आफै के अरे त्यसलाई लगानी गरेर चाहिँ नाम चल्छ, काम पनि हुन्छ। हजुर
धरानमा झापादेखि आज के कामले आउनुभयो त? के त्यस्तो विशेष नआइ नहुने भयो त्यस्तो?
मलाई एकदम सोख चाहिँ अस्तिदेखि नै छ यहाँ हाम्रो हर्क सरको पर्दामा म पनि समावेशी हुने। पहिले पनि म बाहिरै बसेर उहाँलाई अघि सुनाइसकेको छु, म बाइपासबाट बाहिरै बसेको व्यक्ति हुँ।
हजुर, हो
र यो गर्नु भनेको उहाँसँग अघि एउटा कथा पनि भयो, गर्नेको नाम हुन्छ कि भत्काउनेको नाम हुन्छ।
हो हो।
र हाम्रो हर्क साम्पाङज्यूले चाहिँ गर्नुभयो, नाम अझै चलाउँ र उत्तम बनाउँ र सुनमाथि सुगन्ध थपौँ भनेर म पनि आज तपाईँहरूले सघाउ पगाउमा उपस्थिति भएर जानु उत्तम भएर यहाँ म खुसी भएर बसिराखेको छु।
भनेपछि आज हर्क साम्पाङलाई भेट्नुभयो तपाईँले?
भयो, भेटेँ, अघि भेटेँ र कुराहरू दुई चारवटा राखे पनि त्यो हामीहरू हुन्छ, समावेशीमा हामीहरू छौँ।
भेट्नुभयो?
र त्यसमा तपाईँले म पनि आउँदो दिनमा चाहिँ के अरे हार हतियार जनताबाट लिएर जानु सक्छु कि भन्ने एउटा मेरो पनि सोख छ।
के कुरा लिएर आउनु भएको थियो त आज? कुन ठाउँबाट?
मेरो के अरे झापा जिल्ला बुद्ध शान्ति झापाबाटै
भनेपछि त्यहाँ जनताको सेवा गर्न तपाईँ चाहनुहुन्छ, त्यो पनि हर्क साम्पाङको सङ्गठनबाट।
चाहनु छु मैले एकदम सङ्गठनबाट। हजुर
ओहो, बडो गजबको कुरा आयो त यो त।
र म थोरै थोरै त्यहाँ गरिराखेको पनि छु, गर्दै पनि जाँदै पनि छु। हजुर,
कुन ठाउँ भन्नुभयो?
झापा जिल्ला बुद्ध शान्ति, बुद्ध शान्ति,
बुद्ध शान्ति। ओ my God, नाम पनि कस्तो दामी, बुद्ध शान्ति भनेपछि त्यहाँ आफैमा पनि चाहिँ ठाउँको नाम बुद्ध शान्ति भएपछि त अवश्य त्यहाँका मान्छे पनि राम्रो छन्, शान्ति छन्।
शान्ति
अझ तपाईँले शान्ति बनाउन खोजिराख्नु भएको छ।
शान्ति नै हुनुहुन्छ। अझै शान्ति बनाउन खोजिराखेको छु।
हजुर,
मलाई थोरै थोरैले चिन्छन् पनि, अम्बरबहादुर साम्बा पनि भन्छन्। यता धरानको सर चाहिँ साम्पाङ पर्यो, म चाहिँ अम्बर साम्बा,
तपाईँ चाहिँ अम्बरबहादुर साबा, तपाईँको नाम, खुद नाम।
साम्बा नाम हजुर, खुद नाम। र उहाँहरूले चिन्नु पनि हुन्छ र निकै विश्वासी पनि छ, निकै तगडा पनि छ यो साम्बा भन्छ। अनि मैले उहाँहरूलाई भनेको छु, मान्छे लड्नु आँट्दाखेरि थाम्नु भनेर चाहिँ म साम्बा हुँ है भनेर भन्दा ह ह भनेर उहाँहरूले निकै हाँस्नु पनि हुन्छ। तर हाँसै दुई प्रकारको हुन्छ, यता म पट्टिबाटै हाँसेको हो कि अर्कोपट्टिबाट हाँसे, त्यो चाहिँ उहाँहरूको जिम्मेवारी हो।
तर किन आज तपाईँ हर्क साम्पाङकै सङ्गठनबाट म पनि बुद्ध शान्ति त्यहाँको स्थानीयहरूलाई चाहिँ केही सेवा गर्छु भनेर लाग्नुभयो आज तपाईँ? छन् नि त काङ्ग्रेस, एमाले, माओवादी छन्।
उहाँहरूसँग त म त 36 सालको भोट दिए पछाडिदेखि बाइपासमा छु। त्यहाँ आएर तपाईँहरूले भोलि बुझ्नु सक्नुहुन्छ, सुन्नु सक्नुहुन्छ।
पार्टी कक्लेटो भएको कि तपाईँ कक्लेटो भएको हो?
म उहाँहरूको के अरे व्यक्ति मन परेन, विधान मन पर्यो, व्यक्ति खराब, म त्यसै कारणले छोडेको। किनभने एउटा काण्ड छ। म 36 सालदेखिको
के काण्ड छ? बोलाइदिनुहोस् आज काण्ड, त्यस्तो काण्ड।
म जनबलको मान्छे हुँ, त्यसको के अरे सपना बोक्ने व्यक्ति हुँ। रत्न बन्तावालाई मारियो, त्यतिखेर लीलामणि पोखरेल र झलनाथ खनाल प्रधानमन्त्री पनि हुनुभयो, झलनाथ खनाल दाई, उहाँहरूलाई चाहिँ तिन पाटे मुन्टो के अरे टाउको मोडेर सिलगढी पठाउनु भयो उहाँहरूलाई चाहिँ।
उहाँहरूलाई चाहिँ
अनि हाम्रो रत्न बन्तावाला चाहिँ मारेको किरासर अरे, किरासर भएपछि त्यो मान्छेको पछि किन लाग्नु, टेकेर मारिहाल्छ। यसै कारणले गर्दाखेरि म उहाँहरूसँग अलग्गै नै छु, उहाँहरूको विरोध गरिराखेको छु, विरोधी व्यक्ति।
ठिक छ, यो तपाईँले थोरै छनक बुझाइहाल्नुभयो। यति भएपछि हामीले बुझ्नु पर्यो किन भरत साबा पार्टीमा बसेन भन्ने कुरा हामीले बुझिसक्यौँ।
बुझ्नु पर्यो। हजुर, बसेको छुइनँ, म बस्दिनँ पनि।
के देख्नुभयो त हर्क साम्पाङमा? त्यो के देख्नुभयो र त्यो सङ्गठनमा त तपाईँ जान खोजिराख्नु भएको छ आज?
हर्क सरसँग चाहिँ
टोपी लाउनुहोस्, टोपी, टोपी।
उहाँको पर्दा कस्तो भने गोटी चालेर मात्रै त देखिने हो पर्दा, गोटी नचाली त देखिँदैन हेर्नु सर्नु होइन।
हो,
र उहाँले नयाँ बिरुवा रोपिदिनु। म पनि अब 36 सालदेखि यतै नै धुप परे त हो, तर जितेर यसरी नै गर्नुपर्छ भन्ने खालको चाहिँ सङ्केत सपना पनि आएन, विपनामा त आउने कुरै आउँदैन होइन।
आउँदैन।
त्यस कारणले सपनाको कुरा चाहिँ विपनामा उहाँले देखाइदिनु भएकोमा बहुत बहुत म खुसी छु।
हो, हजुर।
उहाँलाई धेरै धेरै यो हाम्रो पृथ्वीको भूगोलभन्दा पनि ठुलो ठुलो धन्यवाद म दिन चाहन्छु।
बिरुवा भन्नुभयो नि, बिरुवा कस्तो बिरुवा रोप्नुभयो उहाँले?
बिरुवा भनेको हाम्रो जुन बढ्दो देश बनाउने, देशमा विश्वमा चिनाउने बिरुवा रोपिदिनु भएकोमा म धेरै धेरै खुसी छु र पृथ्वीको भूगोलभन्दा धेरै ठुलो ठुलो धन्यवाद दिन चाहन्छु, आशीर्वाद।
हजुर, आज हर्क साम्पाङको पछाडि लाग्नुपर्छ भन्ने तपाईँले कुरा गरिराख्नु भएको छ।
हजुर
नयाँ बिरुवा रोप्नु भएको छ, उहाँसँगै लाग्नुपर्छ भन्ने तपाईँले कुरा गरिराख्नु भएको छ।
हजुर,
कतिको सम्भव होला?
त्यो त सम्भवै सम्भव छ। म गाउँतिर पनि घुमेर यसो बुझ्छु, मेरो अलिक मुख पातलो छ, त्यस कारणले गर्दाखेरि धेरै कुराहरू भन्दाखेरि चाहिँ अब जे होस् नयाँ हाम्रो देश बनाउने पुत्र, देशलाई उज्यालो बनाउने पुत्र अथवा सानोदेखि ठुलोको बाबु, काम अराउने काम देखाउने जन्मिनु भयो, हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ भन्ने खालको सहीमा अहिले 60% बुझेको छु मैले।
हजुर, भनेपछि मेयर साहबलाई नि भेट्नुभयो? मेयर हर्क साम्पाङलाई तपाईँले बिहानै भेटिसक्नुभयो।
भेटेँ बिहानै भेटेँ।
कुन ठाउँ अरे तपाईँहरूको ठाउँ?
मेरो झापा बुद्ध शान्ति
बुद्ध शान्तिका जनताहरूलाई भनिदिनुहोस् न त, आज तपाईँले मेयर साहबलाई के प्रस्ताव राख्नुभयो तपाईँले?
उहाँले चाहिँ भनेको छ ठिकै छ।
तपाईँले चाहिँ के प्रस्ताव राख्नुभयो तपाईँ?
मैले चाहिँ के गरेँ भने, के भने प्रस्ताव राखेँ भने हजुरलाई भेट्नु आएको के विषयमा भन्नुभयो र तपाईँले फाँडेको बाटो, तपाईँले पर्खाल लगाएको बाटो, तपाईँले हिँडौँ भनेर चाहिँ बाटो बना भनेको कुरामा हिँड्नु उचित छु, त्यसै कारणले म यो बाटोमा हिँड्नु भनेर आइराखेको छु भन्दा त्यो हुन्छ, धेरै धन्यवाद, त्यस्तो सोच्नुभयो भने भनेर धन्यवाद पनि दिनुभयो,
हजुर, भनेपछि हुन्छ भन्नुभयो कि हुन्न भन्नुभयो?
हुन्छ भन्नुभयो। योसँग मैले उहाँसँग दुई खेप भइसक्यो भेटेको।
उहाँसँग पहिलो कहाँ भेट्नुभयो तपाईँ?
हजुर, पहिले यहीँ नै भेटेँ, यहीँ आएको थिएँ, अनि आज पनि अघि बिहानै आएँ,
यहीँ नै भेट्नु होइन? तपाईँ बार बार भेट्न आइराख्नु भएको छ।
अब आउँदैछु। हजुर
हर्क साम्पाङमा तपाईँले केही देखिराख्नु भएको छ,
हजुर एकदम।
तर तपाईँ बार बार भेट्न आउँदै गर्दाखेरि भन्छन् नि त हर्क साम्पाङ त फन्डा गर्छन् भन्छन्, देखावटै काम गर्छ भन्छन्।
अब त्यो त उहाँहरूको भन्ने काम हो, के काम हो भने त्यस्तो भन्ने बिम्जी बिम्जी तैँले काम बिगारी भन्ने खालको आएन भने यो लेफ्ट साइडको हाम्रो अङ्गै हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँलाई धन्यवाद दिनुपर्छ र उहाँहरूसँग रिसिनु हुँदैन। र खुट्टा कुकुरले टोक्यो भन्दैमा कुकुरको खुट्टा फेरि टोक्नु मिल्दैन। हेर्नुहोस्
आज तपाईँले मेयर साहबलाई जे प्रस्ताव राख्नुभयो नि त्यो प्रस्ताव उहाँले सुन्नुभयो, तर कति मान्छेले त भन्छन् हर्क साम्पाङले पुरै सुन्दैन भन्छन्।
हजुर, सुन्नु अब
सुनेको सुनेन तपाईँको?
मेरो सुन्यो, हाम्रो सुनिराखेको, मैले पनि फेसबुक चलाउँछु। अब दुनियाँले अब हाइहाइकार गरिराखेको छन्, हाइहाइकार राम्रो कुरा काम गरेको स्वीकारिराखेको छन्। विपक्ष भनेको बेसार भनेको त्यस्तै हुन्छ रहेछ। बेसारले त दल्ने त, तर आखिर त्यसले त छाक डर्दैन, त्यसले हामीहरूको पुरा काम पनि गरिदिँदैन, होइन?
गर्दैन। बेसार त्यो हेर्नलाई मात्रै हो।
बेसार बेसारै हो, हेर्नलाई मात्रै हजुर, काम हुँदैन। यो चाहिँ ठोकुवा हो।
र आज तपाईँले भनेको कुरा मेयर साहबले सुन्ने, जसले चाहिँ सुन्दैन भन्ने मान्छेहरूको कुरा चाहिँ किन सुन्दैन त?
उहाँहरू चाहिँ बेसार हो, बेसार सिधा कुरा हो। उहाँहरूसँग म राख्नु सक्छु कुरा, बेसार बेसार
बेसार हो। बेसारले भनेको त्यो सब्जीलाई सेत पहेँलो बनाउने मात्रै हो, त्यसको कुनै काम छैन।
त्यति नै मात्र छैन, केही काम छैन, बेसार हो उनीहरू।
आज देशव्यापी रूपमा चाहिँ हर्क साम्पाङको चर्चा छ, उहाँले पनि भनिराख्नु भएको छ श्रम गर्नुपर्छ,
हजुर, यो त अनिवार्य बगाउनु पर्छ,
पसिना बगाउनुपर्छ, माटो छुनुपर्छ।
अनिवार्य
हाम्रा खेतबारी बाँझो भइसके, विदेशी ऋण होइन, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ। अब
अनिवार्य एकदम।
लाग्छ तपाईँलाई?
म त पञ्चेकाल पनि भोगेको हजुर। पञ्चेकालमा पनि यसरी नै सर्वधान थियो। बाटो घाटो बनाए, पुल चाहिँ अब डोरी सोरी किन्नु चाहिँ सरकारले नै किनिदिन्थ्यो, बाटोहरू फलाइताहरू थियो त।
पञ्चायतमा त्यो थियो,
हामीले झर्लङ्गी लागेको। अनि अब मै पनि गएको, सानै भए पनि अब डल्ले डल्ले भए पनि ढुङ्गा पल्टाउनु झम्पल बोकेर अब पहाडको ठाउँमा कदालो भन्ने छ, कदालो देख्दैन यहाँ सहरमा, कदालो बोकेर जान्थ्यो, हो कि होइन दाजु?
तर
यो थियो, त्यस्तो थियो,
खोइ त अनि जनताले नै विकास गर्दाखेरि हुने रहेछ भन्ने कुरा त धरानमा आज देखियो नि।
देखियो त्यो कुरा पक्का।
राज्यले बजेटमा त्यति ठुलो योजनाहरू सफल बनाएका छन्, तर हर्क साम्पाङले आज श्रमदानबाट अरबौंको
खरबौँ खरबौँको भइसक्यो। यो हामीले देखेको छौँ, बुझेको छौँ, होइन?
सम्पत्ति खडा गरिसक्नुभयो होइन। तर दलका नेताहरूले, प्रधानमन्त्रीहरूले, सरकारले कहिले पनि त्यो ल्याएन। किन ल्याएन? विदेशी ऋण ल्याउने भनेको त ऋणै हो नि त।
उहाँहरू चाहिँ यस्तो भयो, हामीले हामीहरूको देखाइमा अब भोट जित्ने, अरब अरब ऋण ल्याउने, अमेरिकामा गएर एकदम बिल्डिङ बनाउने, सुत्ने, त्यही मात्रै बनाए, अरू केही पनि सोचेनन्। हेर्नु, हामीहरूको जनताको लागि ल्याउने,
भनेपछि बाहिरबाट ऋण ल्याउने, जनतालाई कनिका छरे जस्तो देखाउने, बाँकी चाहिँ
छरेर देखाउने, अनि बाँकी चाहिँ पल्लो गाउँ यहाँ पनि छैन, हेर्नु छैन, अमेरिका, उतै अमेरिकै ट्रान्सफर छ।
यहाँ नि छैन, गोजीमा हालेर उता अमेरिकातिर।
त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई ऋण बोकाएका हुन्। यो हामीले सिधै देख्छ, लाटाले पनि देख्छ।
तर जनताको भोट लिइसकेपछि त जनताको काम गर्छु, विकास गर्छु भन्ने कसम खाएका हुन्छन् नि त, किन त्यसो गरे त?
यो त कसम त उहाँहरूले चिउरा र चटपटी खाएको बराबरै हो। एउटा नयाँ कुरा सुनाइआएको छ भोजपुरमा।
भोजपुरमा संसद बनाएर हामीहरू चाहिँ बाटो बनाउँछौँ, पुल बनाउँछौँ भनेर मसौदा बनाएर जितेर जानुभएको थियो छ अरे यो अर्को इलेक्सनमा, अहिले त हारे अरे।
अँ अँ अँ
अनि भोजपुरको हाम्रो युवक भाइहरू जानुभयो, पुल बनाउने कुरो थियो अङ्कल, बाटो बनाउने कुरा थियो अङ्कल, अब तपाईँहरूको घोषणापत्रमा यो छ, अनि हामीहरूले तपाईँहरूलाई पहल गऱ्यौँ, जिताएर पनि पठायौँ नि त भनेर कुरा राख्दाखेरि ल ठिकै छ नानी भाइ हो, आज बसौँ, भरै राति दुःख सुख कुरा गरौँ भन्नुभयो।
अँ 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 कस्तो राति चाहिँ कस्तो कुरा?
बेलुका बस्यो अरे। अब सुनौ न, खानु पिउनु पऱ्यो नि, भात खायो अरे, अब खानेकुरा बिहार पनि एउटा एउटा दियो अरे, त्यस्तो खाएर आउने केटाहरू छन् भोजपुरका।
अँ अँ अँ
अनि लु खायो पियो, खाइसक्यो नानी हो, भाइ हो, भतिजा हो भन्नुभयो अरे। खाइसक्यौँ त, ल मेरो कुरा सुन, अब म गरिब भएकोले गर्दाखेरि नेतामा उठ्दा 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 तपाईँले जिताइदिनु भयो, अनि त्यहाँ विकास गर्नु त भ्याउँदैन, यता मेरो घर सर बनाउनु पर्ने पर्यो, त्यसै कारणले हामीहरू त्यो भोजपुरमा आउनु पनि भ्याउँदैनौँ।
अँ
भोजपुरमा आएनन् पनि अरे। संसद जिते, उतै भत्ता सत्ता खाए, उतै के अरे मिटिङ भत्ता खाए, बसे, उतै घर बनाए, उतै बसेका छन्।
अँ
यस्तो भएपछि हाम्रो देश डुबेको क्या सर भाइ। अब जितेर जान्छ, आउनै आउँदैन होइन। हाम्रै ताप्लेजुङमा पनि एक नम्बरमा सुन्नुभयो होला, त्यो प्रसैकेको जितेर जानुभयो, एक दिन पनि आउनु भएन, हेर्नुहोस्। अनि आउनै नआएपछि जनताको दुःख सुख देखिन्छ, देखिँदैन नि, एक नम्बरमा आयो ताप्लेजुङ। अनि यस्तो भयो भोजपुर, अनि यस्तो भयो अरे। हजुर
अबको दिनमा यो हुनु हुँदैन भनेर तपाईँ अझै युवा जोस लिएर हिँड्दै हुनुहुन्छ तपाईँ।
हुनु हुँदैन यो त एकदम हामीहरूको। म हिँड्छु त, अब म 19 साले मान्छे, छिप्ने चाहिँ निकै छिपिसकेँ,
हजुर
तर समाउने ठाउँ मैले फेरि बनाएको छु।
बनाए
म अब 15 वर्षसम्म चाहिँ उहाँको विरोध पनि गर्ने, बाँचुन्जेल गरिरहने पनि हो।
तपाईँलाई साह्रै रिस उठेर छ नि
होइन के अरे बाहिरको चोट जाति हुन्छ अरे सर, हो, भित्रको चोट जाति हुँदैन। कि अपरेसन गरेर फाल्नु पर्यो त्यो होइन, अनि सन्चो हुन्छ, नत्र भने सन्चो हुँदैन। क्यान्सर रोग लागेको छ मलाई 36 सालदेखि यता।
भनेपछि आज मेयर साहबलाई भेट्न आउनुभयो, उहाँ कस्तो हुनुहुँदो रहेछ त?
हजुर
चिटिक्क परेको तपाईँ जस्तै यो सुट बुटमा हुनुहुँदो रहेछ कि पहिलोचोटि आउँदा अहिलोचोटि आउँदा?
अब उहाँको अब यो बनिनु र नबनिनु भनेको चाहिँ उहाँहरूको एउटा नयाँ परिवर्तन देखेँ मैले। किनभने काम गर्ने मान्छे, काम गरेर देखाउने मान्छे त अब बनेर त हुन्न, हेर्नुहोस् होइन, अब बनेर बस्नु पनि भ्याउँदैन। त्यस कारणले गर्दाखेरि मनमा टेन्सन भएको र आँखाले देखेको गर्छु भन्ने खालको हिम्मतदारी मान्छेले यो बनिनु सम्भव छैन।
तर तपाईँ युवा जोसमा आउँदै हुनुहुन्छ, कति साले?
म 19 साले हो।
19 साले। अब आउने नेतृत्वहरू त लिडरहरू चाहिँ युवा हुनुपर्छ भन्दै हुनुहुन्छ त।
युवा पनि हुनुपर्छ, त्यसमा अलिकति मसला जस्तो बुढाहरू पनि हुनुपर्छ भन्ने खालको चाहिँ मेरो मनमा छ।
भनिदिनुहोस् आज उसो भए बुद्ध शान्तिमा त्यहाँका जनताहरूलाई तपाईँले के गर्न चाहनुहुन्छ, कस्तो विकास ल्याउन चाहनुहुन्छ, तपाईँको भिजनहरू के के छन्?
हजुर उहाँहरूले जिताउनु भयो भने अब हाम्रो हर्क सर जति त नसके पनि थोरै चाहिँ देखाउने नै चानस छ, विचार छ।
के छ त्यहाँ? श्रमदान गर्नुहुन्छ तपाईँ?
अब त्यहाँ गर्छु, मैले अहिले पनि गरेको छु। त्यहाँ अम्बर बहादुरले लगानी गरेर दुःख गरेर चाहिँ त्यहाँ सेवारो बस्ती पनि मैले राखिसकेको छ, त्यो उम्रिसकेको छ, गाउँपालिका छ।
त्यो गाउँपालिका हो कि वडा हो त्यो? गाउँपालिका।
हजुर
गाउँपालिकै प्रमुखमै तपाईँ त्यहाँ जनतालाई सेवा गर्न चाहनुहुन्छ तपाईँ प्रमुख भएर कि वडामा?
त्यही चाहन्छु होइन, गाउँमा, गाउँपालिकामा मेरो चाहिँ यही छ सपना।
गाउँपालिका।
म जनताले विजय गरिदियो भने बुद्ध शान्ति सबै एरियामा के गर्नुपर्छ, कसो गर्नुपर्छ, दारी जुङ्गा कसरी काट्ने, केस कसरी काट्ने होइन, कान कसरी सफा गर्ने, यो कुराहरू गरिदिन्छु भन्ने मेरो मनसाय छ र विचार पनि यही छ।
तपाईँ त्यहाँ जनताको सेवा गर्नको लागि तत्पर भइराख्दाखेरि तपाईँ कति सत्य हुनुहुन्छ भन्ने कुरा पनि त छ नि त।
र त्यहाँ जनताले नै छलफल गरिदिइहाल्छन् नि, उहाँहरू नै छ, जनताकै भरोसामा छ। र उहाँले मलाई अम्बर साबा भनेपछि अब निकैले नै यतिको बुढो राम्रै छ भनेर चाहिँ उहाँहरूले स्वीकारेको पाइन्छ।
हजुर, सबैभन्दा ठुलो कुरो त नेता भइसके भ्रष्टाचार गर्नु हुँदैन भन्छ, इमान्दारी त हुनुपर्छ भन्छन्, त्यो छ तपाईँसँग?
एक नम्बर त यो त हो, इमान्दारी त हुनु पर्यो। छ, पक्का छ त्यो त।
पक्का छ?
म त उल्टै म पनि 1-2 रुपियाँ त दिन्छु पो, म त त्यस्तो छु, कमाएकै पैसा दिन्छु।
भनेपछि आजको दिनमा त्यहाँ यदि तपाईँ गाउँपालिकाको प्रमुख यदि जनताले चुने भने, जिताए भनेदेखि एकै पैसा भ्रष्टाचार गर्दिनँ म।
गर्दिनँ, एकै गर्दिनँ, म सकेसम्म गर्छु काम, आफै पनि लाग्ने। म अहिले अब 60-63 भएको छु, अझै पनि म आफै काम गर्छु, आफै गर्ने।
हजुर, आफै काम गर्नुहुन्छ,
अनि साथीभाइ आयो भने झन् रमाउँछ, रमाइन्छ, खुसी साथले गरिन्छ। यी अब 13 साले 15 साले उहाँहरू पनि हाम्रो हर्क सरको अभियानमा रमाइराखेको छन्, खुसी भइराखेको छन्।
अभियानमा दौडिराख्नु भएको छ।
म उहाँ दुईजनालाई भेट्दा म अझै पनि खुसी हुँदैछु, होइन?
हजुर हजुर
अनि दुःख सुख गर्नु पनि पाइयो, काम पनि पाइयो, बोल्नु पनि पाइयो।
हजुर हजुर।
अनि सबैको चाहिँ नि सिचुएसन मिल्नु नै धेरै उत्तम हो।
बुद्ध शान्ति भन्ने त गाउँपालिकामा हर्क साम्पाङको चर्चा चल्छ, त्यहाँ चल्छ छ, छरछिमेकतिर पनि चल्छन्।
चल्छ, चलाइराखेको छ, चलाइराखेको सरछिमेकतिर पनि
केही भन्नुभयो एक दुईजना व्यक्तिलाई म धरान जाँदैछु भन्नु हो कि व्यक्तिगत हिसाबमा?
भनिराखेर आएको,
बुद्ध शान्तिका वासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यहाँबाट?
भनिराखेर आएको। म यहाँबाट चाहिँ उहाँहरूको जस्तै हामीहरूको घुसखोरी हुनु भएन, जनतामा सबैलाई के अरे उत्तम हुने कामहरू हामीले गर्नु पर्यो, लागू गर्नु पर्यो। र उहाँहरू हाम्रो गाउँपालिकामा 3टा कुरा छिपाएर पनि राखेका रहेछन्, यो कुरालाई पनि म पर्दामा ल्याउनेवाला छु र नम्बर लगाएर म त्यतिखेर मेनिफेस्टो बनाउँछु, होइन?
हजुर,
र अब गाउँपालिकामा पाउने सहुलियत पनि लुकाएर राखेको पाइएको छ। त्यस कारणले गर्दाखेरि त्यो पनि म लागू गराउँछु जनताले जितायो भने, र म सर्वधानबाटै कामहरू पनि गर्छु भन्ने मेरो विचार छ।
हजुर
हजुर, गर्छु
छ। त्यहाँका जनताहरूलाई आश्वासन दिलाउन चाहनुहुन्छ,
र दिलाउन चाहन्छु।
तर दलहरू छन् नि त नि, वर्षौँदेखि सङ्गठित भएका मजबुत छन्, जक्कटिएर बसेका छन्।
दलहरू होइन, दलहरूको चाहिँ के भयो भने मकियो क्या उनीहरूको रसी मकेपछि अब चुडिनु थालेपछि पक्लक पक्लक झर्नु मात्रै हो, अरू धेरै छैन।
अन्तमा रवि लामिछाने पनि यो देशको चाहिँ नि वैकल्पिक पार्टीको रूपमा आएको छ भनेर भन्दै गर्दाखेरि उहाँ अहिले जेलका जेल हुनुहुन्छ होइन? कस्तो लाग्छ तपाईँलाई? सही हो अथवा सरकारले गलत गर्यो, के लाग्छ तपाईँलाई?
उहाँलाई चाहिँ अलिकति सरकारले एक गलत पनि गरेको देखिन्छ, गलत पनि हो। अब प्रजातान्त्रिक मुलुकमा उसले परिपाटी पार्टी खोल्नु पाउनुपर्छ, होइन? दलको यो चाहिँ हेला र हेपेत पनि हो। अब त्यस कारणले गर्दाखेरि त्यो भित्रभित्रको कुराहरू उनीहरूको के कसो छ सहकारीको कुरा, र म उहाँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जुन सरकारमा बस्नेहरू भनेको चाहिँ मूल भन्से हुन्, होइन?
सहकारीको कुरा, सहकारीको पैसा अपचलनको कुरा छ।
र रवि लामिछाने भनेको त अलिक बाहिरै ढोकामा बसेर मात्रै हेरेका थिए, त्यो भित्र अब धेरै बिगार्यो भनेर उहाँले अभियोग लगाएका छन्। यो लगाउनु स्वाभाविक हो, किनभने तिमी बिगार सिंह हो, हामी सुधार सिंह हो भन्नु पनि पाउँछ।
आउँछ।
तर सुधार्यो र बिगार्यो भनेको जनताले छलफल गर्ने हो। जनतामाथि हामी भरोसा लिनुपर्छ र सत्य गऱ्यौँ र असत्य गऱ्यौँ आफूले पनि अलिक त्यसलाई मध्यनजर राख्नै पर्छ। मेरो चाहिँ मान्यता यति नै छ सर।
हजुर, भने चाहिँ कुरा प्रश्न आयो।
प्रश्न
ल हुन्छ, धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
र हामीहरूको चाहिँ सर्वदानबाट जनता समक्ष जाउँ, देश बनाउँ, देशले उज्यालो बनाउँ भन्ने मेरो अपेक्षा छ। हजुर, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद है।